आज मैले तपाईहरू समक्ष एउटा मनछुने कथा लिएर आएको छु। आजको कथाको शीर्षक छ सिस्टम। यो कथा खेमराज पोखरेलले लेख्नु भएको हो। अब आजको विषयतर्फ लागौं। एउटा गाउँले भाइ सिडिओ अफिसमा पासपोर्ट शाखाको सुब्बा थियो। म आफ्नो काम विशेषले पुगेको थिएँ। कुनै एउटा पोखरेल थरको मान्छे पासपोर्ट बनाउँदै हुनुहुन्थ्यो। भाइले सबै कागजपत्र रुजु गरे। नागरिकता अनुसार पासपोर्टको विवरण ठिक भरेको थियो त्यो पोखरेलले। तर सुब्बा भाइले कम्प्युटरमा टाइप गर्ने बेलामा पोखरेलको ए छुटाए। म नजिकै बसेकोले भाइलाई भने, भाइ पोखरेलको ए टाइप गर्न छुट्यो। सुब्बा भाइले भने, छोडेकै हो दाजु, यो त माखे साङ्लो हो, पासपोर्ट लिने बेलामा हेरेर रुजु गरेर लैजानु है भन्ने हो। प्राय मान्छेहरू नहेरी लैजान्छन् अनि जब पासपोर्टको काम पर्छ स्पेलिङ मिल्दैन, ऊ कुदेर यहाँ आउँछ र चाँडै सच्याइदिनु भनी खुसामत गर्न थाल्छ, पैसा दिन्छ, नत्र सोझो औँलाले घिउ कसरी आउँछ र दाजु। त्यसपछि मैले भने, त्यो बेला तिमी हुन्नौ यहाँ, अनि तिमीलाई के फाइदा हुन्छ र यसो गरेको? त्यसपछि उसले अझ नरम भई झिझो नमानी भन्यो, हा दाइ पनि म नभए के भो त, अर्को कोही हुन्छ, म जहाँ जान्छु त्यहाँ पनि त्यस्तै गरिएको हुन्छ नि त, यो त एउटा सिस्टम हो नि दाइ।